अस्तिको भिडियोमा चाहिँ हामीले हेलोअल्किनको आइसोमरिजमको बारेमा पढेको थियौँ र आजको भिडियोमा चाहिँ हामीले general method of preparation of हेलोअल्किनको बारेमा पढ्नेछौँ। र सबैभन्दा पहिले हेलोअल्किन चाहिँ के केबाट बनिन्छ त भन्दाखेरि एउटा हुन्छ अल्केन, अर्को हुन्छ अल्किन अनि अल्कोहल, फोस्फोरस हेलाइड र थायोनाइल क्लोराइडबाट बन्छ। र सबैभन्दा पहिला छ अल्केन। अब अल्केनलाई चाहिँ हामीले हेलोजनसँग चाहिँ रियाक्ट गर्छौँ, जस्तै क्लोरिन र ब्रोमिनलाई चाहिँ हामीले लाइटको प्रेजेन्समा चाहिँ अल्केनसँग रियाक्ट गर्यो भने चाहिँ हेलोअल्केन बन्छ। र हेलोअल्केन बन्दाखेरि चाहिँ यो चाहिँ फ्री रेडिकल हेलोजिनेसन मेकानिजममा जान्छ, जस कारणले गर्दाखेरि चाहिँ भेरियस मिक्सचर अफ प्रोडक्टहरूले दिन्छ र यसको चाहिँ सेलेक्टिभिटी चाहिँ ल्याक हुन्छ। सेलेक्टिभिटी भनेको कस्तो भन्दाखेरि हामीलाई कुनै पनि डिजायर प्रोडक्टहरू चाहिएको छ भने त्यो डिजायर प्रोडक्टहरू चाहिँ बन्दैन र अरू मिक्सचर अफ कम्पाउन्डहरू पनि बन्छ जुन चाहिँ हामीलाई चाहिएको हुँदैन। अब यसमा चाहिँ के छ त भन्दाखेरि यसको मेकानिजम हेर्दाखेरि चाहिँ पहिला हामीले एकछिनको लागि इक्जाम्पलको लागि मिथेन लियौँ। मिथेनमा चाहिँ हामीले हेलोजन रियाक्ट गरेर हेर्दाखेरि चाहिँ हामीले मोनो हेलोअल्केन पाउँछौँ र त्यसरी नै यो रियाक्सन चाहिँ के हुँदै जान्छ त भन्दाखेरि अगाडि बढ्दै जान्छ till tetra halo methane is obtained. अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यदि हेलोजिनेसन गर्यौँ अल्केनको भने चाहिँ यो रियाक्सन चाहिँ तबसम्म चाहिँ कम्प्लिट हुँदैन जबसम्म यसको रिप्लेसेबल हाइड्रोजन चाहिँ के हुँदैन, खतम हुँदैन। अब यसमा चाहिँ के छ त भन्दाखेरि रियाक्सनको सेलेक्टिभिटी हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जेनरली प्रिफर गरिँदैन for the preparation of haloalkane, किनकि यो चाहिँ कन्ट्रोल्ड वेमा मात्रै गर्न सकिन्छ र यसले चाहिँ विभिन्न मिक्सचर अफ प्रोडक्ट दिने हुँदाखेरि यसलाई चाहिँ हामीले स्पेसिफिकली युज गर्न सक्दैनौँ। अनि यसमा चाहिँ अर्को के छ त भन्दाखेरि जुन हेलोजिनेसन प्रक्रिया छ त्यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ रियाक्टिभिटी चाहिँ हाम्रो क्लोरिनको हुन्छ अनि ब्रोमिनको हुन्छ र आयोडिनको हुन्छ। किन क्लोरिनको हुन्छ भन्दाखेरि क्लोरिन चाहिँ अर्डिनरी टेम्परेचर र सनलाइटको प्रेजेन्समा पनि रियाक्ट गर्छ, तर ब्रोमिनलाई चाहिँ हामीले हिट दिनुपर्ने हुन्छ। र आयोडिनको चाहिँ के छ भन्दाखेरि एकदमै लिस्ट रियाक्टिभ हुन्छ, यदि बनिहाल्यो भने पनि यो यसको फ्री रेडिकल चाहिँ कम्बाइन गरेर चाहिँ आयोडिनको मोलिक्युल बनाउँछ रादर देन हेलोअल्केन, होइन। त्यस पछाडि के छ त अर्को भन्दाखेरि हाम्रो अब रियाक्टिभिटी अफ के त अल्केन टुवर्ड्स the chlorine भनेको चाहिँ के छ त भन्दाखेरि टर्सरी अल्केन चाहिँ सबैभन्दा स्टेबल हुन्छ र यसले चाहिँ रियाक्टिभिटी छिटो देखाउँछ, किनकि स्टेबल 3 डिग्री कार्बोकेटाइन बन्छ र त्यसपछि सेकेन्डरी छ, प्राइमरी छ र लास्टमा छ मिथाइल ग्रुप छ। अब ब्रोमिन चाहिँ लिस्ट रियाक्टिभ हुन्छ क्लोरिन भन्दाखेरि, किनकि यसलाई चाहिँ हिटको रिक्वायरमेन्ट हुन्छ र आयोडिन चाहिँ लिस्ट रियाक्टिभ हुन्छ। अनि आयोडिनेसन हुँदाखेरि चाहिँ यो चाहिँ स्लो र रिभर्सिबल प्रोसेस हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अक्सिडाइजिङ एजेन्ट HNO3 use गरिन्छ। किन युज गरिन्छ त भन्दाखेरि जुन HI बन्छ यो रियाक्सनमा, त्यो रियाक्सनमा चाहिँ यो HI भनेको चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट हो, जसले चाहिँ CH3I लाई रिड्युस गरेर के बनाउँछ त भन्दाखेरि यसले आयोडिन नै बनाउँछ, होइन।